म चाहिँ यो बाटो हिँडेको लगभग 3-4 वर्ष भयो। यो बाटो हिँडिरहन्छु। अनि हिँड्ने क्रममा उहाँलाई जहिले देख्थेँ घाममा, टन्टलापुर घाममा बिहानदेखि बेलुकैसम्म जहिले देख्छु, जहिले आउँदा पनि देख्छु, जाँदा पनि देख्छु, किन बस्नुहुन्छ? उहाँलाई चाहिँ सडक विभागले नि खटाएको हो कि क्या यो बाटोमा भन्थे। अनि पछि यहाँ बाटो हिँड्ने क्रममा यहाँको भनौँ न गाउँलेहरूलाई सोद्धा त उहाँलाई सडक विभागले पनि खटाएको होइन, कसैले पनि खटाएको होइन, उहाँको आफ्नै माइन्डले चाहिँ खटाएको रहेछ। उहाँको माइन्ड हल्का क्र्याक रहेछ, अनि हल्का उहाँको माइन्ड क्र्याक रहेछ। त्यही भएर उहाँ बिहानै 6 बजे घरबाट उठ्नु हुँदो रहेछ। घरबाट उठ्यो, आयो, एउटा डट ल्यायो, एउटा कापी ल्यायो, अनि प्रत्येक गाडीको नम्बर, आउने जाने गाडीको प्रत्येक नम्बर यसरी टिपो, यसरी टिपो, यहाँ बस्यो। अनि एकैचोटि भरे भात खाने बेलामा फेरि घर गयो। बिहान आयो, भात खाने बेलामा घर गयो। अनि यसरी प्रत्येक गाडीको नम्बर टिप्नुहुन्छ उहाँले। अनि एकैचोटि बेलुका जानुहुन्छ। बिहान 6 बजे आउनुहुन्छ, बेलुका 6 बजे घर जानुहुन्छ। भनेपछि उहाँ ह्यान्डराइटिङ चाहिँ राम्रो लेख्नुहुँदो रहेछ, गाडी नम्बरहरू पनि सबै लेख्नुहुँदो रहेछ। यो किन लेख्नुभयो गाडी नम्बरहरू चाहिँ? ए, मास्क नलाउनेहरूको, मास्क नलाउनेहरूको नम्बर पो लेख्नुहुँदो रहेछ त।
मास्क लगाउने मान्छेहरू।
ल ठिक छ, गुड जब दाइ, गुड जब। यो गाडीले पनि मास्क लगाएको छैन, लेख्नुहोस् गाडीको नम्बर।